नमस्कार, अनलाइन समाचारमा स्वागत छ। म पुष्कर खतिवडा। विभिन्न अनलाइन मिडियाहरूले सम्प्रेषण गरेका समाचारहरू लिएर आज पनि तपाईँको माझ उपस्थित भएका छौँ। सुरु गरौँ अनलाइन मिडियाले सम्प्रेषण गरेका समाचारहरूबाट। अनलाइन खबर.कमले आज भाइटिका उत्तम साइत मध्याह्न 12 बजे मध्याह्न 11:55 मा भन्ने समाचार लेखेको छ। यसमा लेखिएको छ, यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज भाइटिका दिदीबहिनीहरूले दाजुभाइलाई दीर्घायुको कामना गर्दै सप्तरङ्गी टीका लगाई मनाइँदैछ। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गर्दछन्। अगाडि लेखिएको छ, दिदीबहिनीहरूलाई पूजा गरी अखण्ड सौभाग्य, दाम्पत्य जीवन र वृद्धि ऐश्वर्यका लागि आशीर्वाद दिइन्छ। भाइटिकाको साइत मध्याह्न 11:55 मा उत्तम छ। टीका लगाइदिने दिदीबहिनी र पश्चिममा र दाजुभाइ पूर्व फर्किनुपर्ने समितिले जनाएको छ। त्यसअघि बार बेला अनुसार काल बेला परेकाले काल बेला कटाएर शुभ बेलाको साइत निकाल्दा सायद ढिला भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ भनेर लेखिएको छ। र अगाडि लेखिएको छ, आजको दिन दिदीबहिनी र दाजुभाइले नहुनेले पनि भाइटिका लगाउनुपर्छ भन्ने शास्त्रीय मान्यता समेत छ। भाइटिकाको दिन मात्र खोल्ने काठमाडौँको रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर भूकम्पले क्षतिग्रस्त भएकाले बाहिरबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ भन्ने समाचार आजको अनलाइन खबरले आफ्नो सम्प्रेषण गरेको थियो। अर्को समाचार पनि अनलाइन खबरबाटै रहेको छ। तिहारमा भारतीय फलफुलको खपत आधा घट्यो शीर्षकमा यसमा लेखिएको छ, यस वर्षको तिहारमा फलफुलको खपत घटे पनि मूल्य चाहिँ घटेन। थोक बजारमा स्याउ 110 रुपियाँदेखि 150 रुपियाँसम्म बिक्री भइरहेको छ। खुद्रा मूल्य भने झन्डै 150 देखि 200 रुपियाँको हाराहारीमा छ। बजारमा साधारण प्रजातिको केरा 50 रुपियाँ प्रति दर्जन 100 देखि 150 रुपियाँसम्म छ। यसरी सुन्तलाको मूल्य थोक 80-90 रुपियाँ प्रति किलो भए पनि खुद्रा व्यापारीले 130 रुपियाँसम्म बिक्री गरिरहेका छन्। थोक बजारमा अनार 250 रुपियाँ किलोसम्म बिक्री भए पनि खुद्रा व्यापारीले उपभोक्तासँग 500 रुपियाँ झन्डै दोब्बर समेत लिने गरेका छन्। सबै फलफुलका प्रजाति अनुसार मूल्य कायम भएका छन् भनेर आजको अनलाइन खबरले आफ्नो समाचार सम्प्रेषण गरेको छ। त्यसै गरेर eKantipur.com मा रहेको समाचारलाई हामी जोड्दैछौँ। काठमाडौँ मुलुकका उद्योग व्यवसायीले भारतले लगाएको नाकाबन्दीले व्यवसायभन्दा पनि बढी सर्वसाधारण जीविका प्रभावित भएको भन्दै तत्काल आपूर्ति सहज गर्न आग्रह गरेका छन्। नेपालका लागि भारतीय राजदूत रञ्जित रायले निमन्त्रणामा बिहिबार उनकै निवास पुगेका व्यवसायीले नाकाबन्दीले मानवीय सङ्कट समेत उत्पन्न गरेको जनाएका छन्। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्यले नाकाबन्दीका कारण सर्वसाधारणको जीवनमै असर परेको भन्दै तत्काल समाधान खोल्न आग्रह गरे। राष्ट्रवादी हुनु भएको भारत विरोधी वा चीन समर्थक हुनु होइन उनले भने, तर आपूर्ति सहज नहुँदा सबैले कष्ट बेहोर्नु परेको छ। महासंघकी वरिष्ठ उपाध्यक्ष भवानी राणाले नाकाबन्दीको कारण मानवीय सङ्कट उत्पन्न भएको तर्क राजदूतको ध्यानाकर्षण गराएकी थिइन्। व्यवसायी मात्र होइन, बालबालिका समेत विद्यालय जानबाट वञ्चित भइरहेका छन्। उनले भने आपूर्ति भइरहेको अवरोधको कारण सर्वसाधारणले बुझ्न सकिरहेका छैनन्। महासंघको उपाध्यक्ष शेखर गोल्छाले वर्तमान समस्याका कारण मुलुकमा ठूलो ध्रुवीकरण देखिएको बताए भन्ने समाचार ई कान्तिपुरले आफ्नो पोस्टमा गरेको थियो। त्यसै गरेर अर्को समाचार रहेको छ इमेज खबर.कमको। मोदीले बेलायत पुगेर भने भारत बुद्धको भूमि हो भन्ने समाचार रहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बेलायत पुगेर विवादास्पद भनाइरहेका छन्। नेपालमाथि नाकाबन्दी गर्दै आएको परिस्थितिमा उनले भारत बुद्धको भूमि हो भन्दै अभिव्यक्ति दिएर नेपाललाई थप चिडियाएका छन्। भारतमा भइरहेको धार्मिक असहिष्णु व्यवहारको बारेमा सोधिएको एक प्रश्नमा जवाफ दिँदै मोदीले भनेका छन्, भारत बुद्ध र गान्धीको भूमि हो भनेका छन्। भारतीय सञ्चार माध्यमले पनि मोदीले भारतलाई बुद्धको भूमि भनेको समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनसँग द्विपक्षीय भेटवार्तामा आयोजित संयुक्त पत्रकार सम्मेलनमा सोधिएको एक प्रश्नको जवाफमा उनले भने, भारत बुद्ध र गान्धीको भूमि हो, यहाँ कुनै पनि घटना घटेको हामीलाई लागि गम्भीर महत्त्वको विषय हुन्छ। उनलाई गुजरात दङ्गाबारे पनि पत्रकारहरूले प्रश्न गरे। जवाफमा उनले बेलायतले आफूलाई कहिले पनि बेलायतको यात्रा गर्नबाट नरोकेको बताएका छन्। त्यसै गरेर अनलाइन खबर.कमले सम्प्रेषण गरेको अर्को समाचार छ, बेलायतमा भारतीय प्रधानमन्त्री मोदी विरुद्ध नेपालीहरूको प्रदर्शन। यसमा लेखिएको छ, लन्डन।
लन्डनबाट लेखेको समाचार, बेलायत भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोधमा नेपालीहरूले प्रदर्शन गरेका छन्। 3 दिने भ्रमणको क्रममा बिहिबार लन्डन उत्रिएका दिन मोदीको विरोधमा नेपालीहरूले प्रदर्शन गरेका हुन्। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको र नेपालमाथि नाकाबन्दी गरेको भन्दै नेपालीहरूले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउन प्रदर्शन गरेका हुन्। बेलायतमा बस्दै आएका नेपालीहरूले बेलायत प्रधानमन्त्री कार्यालय 10 टाउन स्ट्रिट नजिकै मोदी विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनको स्वतस्फूर्त रूपमा 700 भन्दा बढी नेपाली सहभागिता भएका छन्। लन्डनमा नेपालीहरूको यो अहिलेसम्मकै ठूलो प्रदर्शन मानिएको छ। प्रदर्शनमा सहभागीहरूले हातमा नेपालको राष्ट्रिय झण्डा तथा प्ले कार्ड बोकेका थिए। कडा सुरक्षाका बीच भएको प्रदर्शनमा सहभागीहरूले ब्याक अफ इन्डिया समेतको नारा लगाएका थिए। त्यसै गरेर अर्को समाचार रहेको छ दैनिकी नेपाल.कमले, यसमा लेखिएको छ, जनता आऊ 17 रुपियाँ किलो दाउरा किनेर लैजाऊ, राष्ट्रियता जोगाइदेऊ शीर्षकको समाचार। मधेसी मोर्चाको 3 महिनादेखि लगातारको आम हडताल र 2 महिनादेखिको भारतीय नाकाबन्दीले मुलुकमा जनजीवन कष्टकर बनिरहेको बेला सरकारले राहत दिने भन्दै दाउरा बिक्री योजना ल्याएको छ। तराईका जिल्ला तथा अन्य पहाडी जिल्लाबाट राजधानी ल्याएको दाउरा सरकारले महँगो मूल्यमा बिक्री गर्ने तयारी गरेको छ। दाउरा आइतबारदेखि राजधानीका विभिन्न स्थानमा बिक्री गर्ने तयारी भएको वन मन्त्री अग्नि सापकोटाले जानकारी दिनुभयो। आइतबारबाट प्रति किलो 17 रुपियाँ किलोले दाउरा बिक्री गर्नेछौँ, वन मन्त्री सापकोटाले भन्नुभयो। ललितपुरको बालकुमारीमा दाउरा बेच्ने योजना बनाएका छौँ। मन्त्री सापकोटाका अनुसार उपभोक्ताले एक पटकमा 100 किलो दाउरा पाउनेछन्। अत्याधिक बल्ने दाउरा बिक्री गर्न आफूले निर्देशन दिएको सापकोटाले बताउनु भएको छ। नाकाबन्दी लाग्नु अघि दाउरा 10 देखि 11 रुपियाँमा पाइन्थ्यो, तर अहिले सरकारले त्यो मूल्य छाडेर 17 रुपियाँमा बिक्री गर्ने र कमाउने योजना बनाएको आरोप उपभोक्ताहरूले लगाएका छन्। त्यसै गरी अर्को समाचार रहेको छ अनलाइन खबर.कमकै, यसमा लेखेको छ, यसरी जन्मियो नाकाबन्दीले नछुने सफा टेम्पू। यसको सहशीर्षकमा लेखेको छ, अब पेट्रोलमा इथानोल मिसाउनु पर्दैन। यसमा अगाडि लेखिएको छ, तेल हाहाकारले काठमाडौँमा सार्वजनिक गाडीहरू थला परेको बेला सफा टेम्पो उनीहरूलाई गिज्याउँदै ढुक्कसँग गुडिरहेको छ। 2 दशक अघिदेखि काठमाडौँमा सफा टेम्पो भित्रिनु अघि डिजलबाट चल्ने विक्रम टेम्पोले राजधानी सडकमै हैकम जमाएको थियो। ध्वनि र वायु प्रदूषणका लागि बदनामी कमाएको विक्रम टेम्पो अहिले लोप भइसकेको छ। सफा टेम्पो कसरी आयो त काठमाडौँमा? सफा टेम्पोको कुरा गर्दा छुटाउनै नसकिने नाम हो डाक्टर गोविन्द पोखरेल। त्यति बेला उनी थापाथली क्याम्पसमा अध्यापन गर्थे। राजधानीले सफा टेम्पो भित्र्नमा उनकै योगदान छ भन्ने समाचार छ। त्यसै गरी अर्को समाचार रहेको छ दैनिकी नेपाल.कमकै, मधेसी मोर्चाको सीमाङ्कनको मागले दीर्घकालमा मुलुक विभाजन, रक्षा मन्त्री रावल भनेर लेखिएको छ। उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले मिलेर बसेको नेपाली समाजलाई विभाजन गर्ने उद्देश्यले सीमाङ्कनको कुरा उठाइएको आरोप लगाउनु भएको छ। उहाँले हिमाल पहाड तराई मिलाएर सङ्घीयता बनाउन नदी सामाजिक सद्भाव भड्काएर आफ्नो चाहना पूरा गर्न चाहने तत्त्वले मधेसमा खेलिरहेको दावी गर्नुभयो। नेपाली वाणी रेडियो नेटवर्कमा आज शुक्रबार बिहान पत्रकार ऋषि धमलासँग कुरा गर्दै रक्षामन्त्री रावलले सीमाङ्कनको कुरा उठाएर दीर्घकालमा मुलुक विभाजन गर्ने तत्व सक्रिय रहेको बताउनु भएको छ। सीमाङ्कन हिमाल पहाड तराई मिलाएर बनाउँदा सामाजिक सद्भाव रहन्छ, सङ्घीयता हुन्छ। उहाँले भन्नुभयो, सीमाङ्कन विवाद जिल्लामा होइन, दीर्घकालमा विभाजन गर्ने र सामाजिक सद्भाव बिथोल्ने हो, कुरा यही बिग्रिएको छ। मधेसी मोर्चाको सीमाङ्कनको माग र विषयमा विभिन्न अदृश्य चाहना लुकेको रक्षामन्त्री रावलको आशंका थियो। दैनिक नेपाल.कमले लेखेको समाचार थियो। त्यसै गरेर अर्को समाचार रहेको छ पूर्वेली न्युज.कमले लेखेको समाचार। यसमा लेखिएको छ, उपचार कोषका लागि प्रेस युनियन सुनसरीको देउसी। यसमा लेखिएको छ, नेपाल प्रेस युनियन सुनसरीले नेपालीहरूको लोक संस्कृति तथा महत्त्वपूर्ण चाडको रूपमा रहेको तिहारलाई जीवन्त राख्नका लागि यो वर्ष तिहारमा देउसी भैलो खेल्दै पत्रकारको उपचारका लागि स्थायी कोष खडा गर्ने उद्घोष गरेको छ। जिल्लाका कार्यरत सक्रिय सञ्चारकर्मीहरू बिरामी पर्दा आर्थिक सङ्कट नहोस् र पैसाको अभावका कारण तत्काल उपचारमा कठिनाई उत्पन्न नहोस् भनेर युनियनले पत्रकार उपचार कोष स्थापनार्थ देउसी खेलेको युनियन सुनसरीका अध्यक्ष गणेश तिमसिनाले बताउनु भएको छ। जिल्लाका क्रियाशील सञ्चारकर्मीहरूको सक्रियतामा इटहरी उपमहानगरपालिका क्षेत्रमा देउसी खेलिएको र देउसी खेल्ने क्रममा नेपाली काङ्ग्रेस इटहरीका सभापति हेमकर्ण पौडेलको पवित्र उद्देश्य बोकेर प्रजातान्त्रिक पत्रकारहरू देउसी खेलेकोमा धन्यवाद दिनुहुँदै स्थायी कोष स्थापनाका लागि आफूले भविष्यमा पनि निरन्तर सहयोग पुर्याउने विश्वास दिलाउनुभयो। देउसीका क्रममा व्यापारी तथा उद्योगी वाणिज्य सङ्घका इटहरी व्यापारी तथा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सुनिल अग्रवालले पनि आफूले सञ्चारकर्मीको उपचार कोषका लागि भरपूर सहयोग उपलब्ध गराउँदै जाने इच्छा रहेको बताउनु भएको छ भन्ने समाचार रहेको छ। अनलाइन समाचारमा अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। छोटो व्यापारिक विश्राम पश्चात अन्य समाचारहरू लिएर पुनः उपस्थित हुने नै छौँ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार
त्रिशक्ति सिमेन्ट।
पूर्वाञ्चलकै ठुलो सपिङ सेन्टर गोर्खा डिपार्टमेन्ट स्टोरमा तपाईलाई हार्दिक स्वागत छ।
खाद्यान्न तथा पेय पदार्थ, गिफ्ट आइटम, कस्मेटिक सामान, किचनवेयर सँगै खेलौनाहरू, इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू, जेन्ट्स तथा लेडिजका जुत्ता चप्पल सँगै आकर्षक ब्यागहरू, कुर्ता सलवार, साडी तथा कपडाहरू, एसी सहितको सुविधा सम्पन्न गोर्खा किचन, लिफ्टको व्यवस्था पनि गरिएको छ।
Gorkha department store, Itahari 1, Dharan road. Phone number 025 583 254, 583 254।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
लाइफमा छ मस्ती, खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
रुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। केशव कुमार विष्ट, सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषद।
हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा समस्त शेयर सदस्य, शुभचिन्तक तथा नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष मिलिराम चौधरी एवं श्री जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, दुहबी भलुवा नगरपालिका। याम सुब्बा, एमाले इटहरी नगर अध्यक्ष। लक्ष्मी खतिवडा, नेपाली काङ्ग्रेस युवा नेत्री।
युनाइटेडको दसैँ धमाका। Buy any laptop, smartphone, TV, woofer, projector. Visit our showroom and get fabulous gifts free on the purchase of different IT products. United Solutions Private Limited, Pachim Line, New Auto Stand, Itahari 1. Telephone number 025 583212, 98520 26300.
नमस्ते, ढुवानी व्यवसायी महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष म सन्तबहादुर डुङ्गन। यो 2072 सालको दसैँ तिहार, छठ, बकरिद, लोसारको ढुवानी व्यवसायी महासङ्घ नेपालको तर्फबाट यहाँहरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हाम्रो आफ्नै सहर इटहरीमा हुन्डाई कम्पनीको आधिकारिक service centre Shri Shyam auto plaza, Itahari 4, Halgada.
यहाँ जुनसुकै गाडीहरूमा डेन्टिङ पेन्टिङ गरिनुका साथै मोडिफाईको पनि व्यवस्था छ। तपाईको गाडी वास गर्नु परे हामीलाई सम्झनुहोस्। हामी लेडिजद्वारा तपाईको गाडीलाई वास गराउँछौँ। साथै मोटर पार्ट्स र एसेसरिज चाहिएमा हामी कहाँ आउनुहोस्।
सम्पर्क राजु शर्मा, अनिल अग्रवाल, 9852059751, 9852598851।
यो छोटो व्यापारिक विश्राम पश्चात अनलाइन समाचारमा यहाँलाई पुनः स्वागत छ। अनलाइन समाचारमा अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय समाचारका लागि अनलाइन मिडियाले सम्प्रेषण गरेको समाचारलाई स्थान दिँदैछौँ। अनलाइन खबर.कमले सम्प्रेषण गरेको समाचार रहेको छ बिहारका 59% संसद आपराधिक मुद्दाका आरोपी शीर्षकको समाचार। यसमा लेखिएको छ, बिहारको विधानसभामा 243 निर्वाचित सदस्यमध्ये 143 जना आपराधिक मुद्दामा मुछिएको सनसनीपूर्ण रिपोर्ट सार्वजनिक भएको छ। विधानसभाका लागि उम्मेदवारी दिएको 3450 जना मध्ये 30% अर्थात् 1038 जना त प्रमाणित अपराधी थिए। इन्डिया स्ट्यान्ड नामका वेबसाइटका अनुसार उनीहरूमध्ये 796 जना अर्थात् 23% उम्मेद्वारमाथि गम्भीर आपराधिक मुद्दा दायर भएको पाइएको छ। यस्तो मुद्दामा हत्या, हत्या प्रयास, साम्प्रदायिक दङ्गा, अपहरण तथा महिला विरुद्ध हिंसा लगायतका छन्। एसोसिएसन फर डेमोक्रेटिक रिफर नामक संस्थाले उनीहरूको तथ्याङ्क एकत्रित गरेको थियो। बिहारमा 80 सिट जितेर सबैभन्दा ठूलो पार्टीको रूपमा स्थापित बनेको लालु प्रसाद यादवको राष्ट्रिय जनता दल आरजेडीका 49 जनामाथि आपराधिक मुद्दा चलिरहेको छ। बिहार चुनावमा आरजेडीसँग हातोमालो गर्दै जनता दल युनाइटेडका 37 सदस्य पनि आपराधिक मुद्दामा मुछिएका छन्। यता भारतीय जनता पार्टीका 197 उम्मेद्वारमध्ये 95 जना आपराधिक मुद्दाका आरोपी थिए। उक्त रिपोर्ट अनुसार बिहार विधानसभामा चुनाव लड्ने एकजना उम्मेद्वार औसत सम्पत्ति कम्तीमा 1 करोड 44 लाख भारु रहेको पाइएको छ। अर्को समाचार रहेको छ BBC.com नेपालीमा लेबनन बम विस्फोटमा 40 जनाको मृत्यु शीर्षक समाचार छ। यसमा लेखिएको छ, लेबननको राजधानी बेरुतमा बिहिबार साँझ गराइएको दुईवटा आत्मघाती बम विस्फोटमा कम्तीमा 40 जना मानिसहरू मारिएका छन्। घटना अन्य धेरै घाइते भएको आधिकारिक संस्थाले जनाएको छ। हिजबुल्लाह लडाकु समूह समर्थकका पकड रहेको सिया बहुल जिल्लामा विस्फोट गराइएको थियो। लेबनन रेडक्रस रोडन इदिले भने दुईवटा श्रृङ्खलाबद्ध विस्फोट गराइएको रिपोर्ट आयो र त्यसका बेला लेबनन रेडक्रसको उद्धार कार्यमा सघाउन 6वटा एम्बुलेन्स पठायो। मृतक र घाइतेको संख्या बढी देखिएपछि हामीले थप एम्बुलेन्स पठाउनु पर्यो। यसमा लेखिएको छ, लेबननमा सन् 1990मा गृहयुद्ध सकिएताको सबैभन्दा हिंसात्मक आक्रमण भएको बताइएको छ। इस्लामिक स्टेट समूहको विस्फोटको जिम्मा लिए पनि त्यसमा स्वतन्त्र पुष्टि हुन सकेको छैन। लेबननका उपप्रधानमन्त्री तमाम सलामले आक्रमणमा कायरतापूर्वक कार्यको संज्ञा दिएका छन्। सिरियाली राष्ट्रपति बशर अल असादलाई सघाउँदै आएको हिजबुल्लाह समूहले आतंकवादी विरुद्धको लडाईँ जारी राख्ने बताउँदै आएको छ। दुईजना आत्मघाती आक्रमणकारीहरूले स्थानीय समयअनुसार साँझ 6 बजे बुर्ज अल बजारनको सडकमा एक अर्कादेखि छोटो दूरीमा विस्फोट गराएका थिए। एकजना सुरक्षा स्रोतलाई उद्धृत गर्दै समाचार संस्था एसोसिएट प्रेसका बताए अनुसार पछिल्लो हमलाकारीले एउटा सिया मस्जिद बाहिर विस्फोट गराएको थियो भने अर्कोले बेकरी नजिकै विस्फोट गराएको थियो। नजिकै तेस्रो आक्रमणकारीको शव भेटिएको थियो। विस्फोट गराउनु अघि दोस्रो विस्फोटमा परि उनको ज्यान गएको जस्तो देखिन्थ्यो। एकजना प्रत्यक्षदर्शीले स्थानीय टेलिभिजनलाई भने, जब दोस्रो विस्फोट भयो मलाई लाग्यो विश्व नै सकियो। BBC.com नेपालले समाचार सम्प्रेषण गरेको थियो यसलाई। अर्को समाचार रहेको छ कान्तिपुर kantipur.com को। यसमा लेखिएको छ, भारतीय नेतृत्वलाई 190 बुद्धिजीवीको खुला पत्र। अगाडि लेखिएको छ, भारतसँग जोडिएको विषयमा काम गर्ने 190 विदेशी र भारतीय मूलका बुद्धिजीवीहरूले भारतमा राजनैतिक माहौल र परम्परागत असहिष्णु र अभिव्यक्तिको स्वतन्त्रतामा बन्देज लगाउन खोजिएको प्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। यी इतिहासकार र समाजशास्त्रीहरूले एक खुला पत्र लेखी भारतका राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विभिन्न राज्यका राज्यमन्त्री, राज्यपाल र मुख्य न्यायाधीशहरूलाई उक्त पत्र पठाएका हुन्। यस पत्रमा हस्ताक्षर गर्नेहरू एमोरी विश्वविद्यालयका इतिहासकार ज्ञानेन्द्र पाण्डे, सिकागो विश्वविद्यालयकी वेन्डी डानियर, हार्वर्ड विश्वविद्यालयका होमा भाबा र क्यालिफोर्निया विश्वविद्यालयका लरेन्स कोहेन पनि छन्। बुद्धिजीवीले चिठीमा लेखेका छन् कि नेताहरूले आफ्नो गैर जिम्मेवारी बयान मार्फत भारतमा 800 वा 1000 वर्षको गुलामीबाट मुक्त भएको कुरा स्थापित गर्न मात्रै खोजेका छैनन्।
नेताहरूले अब हिन्दू राष्ट्रको गौरव फर्किने र लाखौं मानिसहरूलाई विदेशी भन्दै उनीहरूको मनमा भय पैदा गर्ने गरी बयानबाजी गरेकोमा बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरेका छन्। पत्रमा उनले प्रधानमन्त्री र सत्तासीन दलका नेताहरूलाई यसखाले आपराधिक हिंसात्मक तत्काल कुनै आवाज नउठाउन आग्रह गरेका छन्, जसले स्थिति झन भयावह हुँदै गएको उनीहरूको उल्लेख छ। विदेशमा भारतीय इतिहासकार र समाजमा शोध र अध्यापनमा जुटेका इतिहासकार र समाजशास्त्रीहरूले गएको 26 अक्टोबरमा यही आशयको पत्र लेखेको बुद्धिजीवीहरूको समर्थन र ऐक्यबद्धतामा यो पत्र लेखेको बताएका छन्। उनीहरूले भारतमा हालै मात्र घटनाहरूले अभिव्यक्ति र स्वतन्त्रतामाथि गम्भीर असर परेको र यसले भारत जस्तो सहिष्णु र लोकतान्त्रिक देशमा असहिष्णुताको खतरनाक माहौल बन्न सुरु भएको बताएका छन्। अर्को समाचार रहेको छ, ओबामा फ्रान्स जाने, ई कान्तिपुर.कमले आफ्नो पोस्ट गरेको समाचार रहेको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन फ्रान्सको राजधानी पेरिस जाने भएका छन्। अमेरिकी राष्ट्रपतिको कार्यालयमा व्हाइट हाउसले सोमबार दिएको जानकारी अनुसार विश्वव्यापी रूपमा बढ्दो मात्रामा देखिएको जलवायु परिवर्तनको चासोको सम्बन्धमा लागि पहल भइरहेको भनिएको उक्त सम्मेलनमा सहभागिताका लागि राष्ट्रपति ओबामा जान लागेका हुन्। व्हाइट हाउसका प्रवक्ता जोस अर्नेस्टले दिएको जानकारी अनुसार राष्ट्रपति ओबामा यही नोभेम्बर 30 र डिसेम्बर 1 मा मात्र उक्त सम्मेलनमा भाग हुनेछन्। सम्मेलनमा नोभेम्बर 30 बाट सुरु हुनेछ। उक्त सम्मेलनमा विश्वका थुप्रै नेताहरू सहभागिता हुने अनुमान गरिएको छ। जलवायु परिवर्तन जस्तो विश्वव्यापी समस्याको एजेन्डामा विश्वका नेताहरूसँग छलफल र परामर्श गर्न राष्ट्रपति ओबामा त्यहाँ जान लागेका हुन्, प्रवक्ता जोसेले बताएका छन्। यस प्रभाव कम गर्न आवश्यक कार्बन कटौतीका लागि कार्यक्रममा पनि उनले जोड दिने व्हाइट हाउसले जनाएको छ। यसैबीच अर्को एक समाचारका अनुसार राष्ट्रपति बाराक ओबामाले सोमबार आफ्ना नयाँ फेसबुक पेज पनि सञ्चालनमा ल्याएका छन्। उनले पेजमा प्रयोग गरेको पोस्टमा जलवायु परिवर्तनको असर कम गर्ने कार्यका लागि सबैसँग आग्रह समेत गरेका छन्। अर्को समाचार रहेको छ नागरिक न्युज.कममा लेखिएको, चिलीमा 6.9 रेक्टर स्केलको महाभूकम्प। यसमा लेखिएको छ, दक्षिण अमेरिकी मुलुक चिलीमा बुधबार शक्तिशाली भूकम्प गएको छ। 6.9 रेक्टरको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समुद्र मुनि पानीको पिँधभन्दा 10 किलोमिटर तल भूकम्पको डेप्थ भएको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु कोम्फ्याकबाट 90 किलोमिटर उत्तर पश्चिम तथा सान्टियागोबाट 446 किलोमिटर उत्तर पश्चिम रहेको।